हेलो साथीहरू, नमस्ते। Welcome back to my channel and another video. सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि लिएको छु र म फेरि अर्को भ्लगमा उपस्थित भइसकेको छु। र मैले चाहिँ जापान आइसकेपछि मात्र मैले भ्लग स्टार्ट गरेको छु। त्यति राम्रोसँग मलाई भ्लग बनाउन पनि आउँदैन, तर पनि मैले भने प्रयास चाहिँ गरि नै राखेको छु र विभिन्न ठाउँमा म जाँदै गर्दाखेरि मैले भ्लगहरू पोस्ट गरिरहेको छु। पक्कै पनि मेरो भ्लग तपाईँहरूलाई मनपर्छ भन्ने अपेक्षा पनि लिएको छु, मन परेको छ होला भन्ने अपेक्षा पनि लिन चाहेँ। र सँगसँगै यदि तपाईँलाई मेरो भ्लग मनपर्छ भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु है साथीहरू। आज पनि हामी यसो घुम्नको लागि समुद्रतिर जाने भनेका छौँ। अब पनि हामी एकीतिर जाँदैछौँ। यति बेला ट्रेन चढेर हामी जानेछौँ र यो भने ट्रेन चढ्ने ठाउँ एकीमा छौँ। यहाँबाट भित्र छिर्नको लागि चाहिँ टेकी हानेर जानुपर्ने हुन्छ अथवा टिकट काटेर चाहिँ जानुपर्ने हुन्छ। यति बेला सलिना टेकी हानेर चाहिँ भित्र गइसक्नु भएको छ र हामीले यहीँनिर चाहिँ दिदीलाई पनि वेट गर्नेछौँ। हिजो हामीले चाहिँ दिदीलाई भोलि उता समुद्रतिर जानुपर्छ भनेर चाहिँ सरसल्लाह गरेका थियौँ र आज सोही अनुरूप हामी जाँदैछौँ समुद्रतिर। पक्कै पनि तपाईँलाई समुद्रमा गइसकेपछि पनि मैले विभिन्न भिडियोहरू चाहिँ देखाउने नै छु। यो चाहिँ एकीको चाहिँ लिफ्ट भयो। हामी यो लिफ्ट चढेर तल ट्रेनलाई वेट गर्नेछौँ र ट्रेनमा वेट गरिसकेपछि ट्रेन आइसकेपछि हामी जानेछौँ। पक्कै पनि एकदमै रमाइलो भइरहेको छ। आज भने एकदमै चर्को घाम पनि लागिरहेको छ है साथीहरू। हामी चाहिँ लिफ्टबाट झर्दैछौँ र यो चर्को घाममा पनि हामी घुम्नको लागि निस्किएका छौँ। पक्कै पनि आजको दिन रमाइलो हुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। र सलिना र म चाहिँ यति बेला एकीमा छौँ। सँगै बाबु पनि हुनुहुन्छ है। बाबु अलि अगाडि हुनुहुन्छ, मैले बाबुलाई चाहिँ देखाएन यति बेला। र यति बेला भने हामी अब जाँदैछौँ। हाम्रो ट्रेन पनि आइसकेको छ भन्न चाहिँ मिल्दैन है। यो चाहिँ अर्को ट्रेन आएको छ यति बेला। यो चाहिँ जापानको ट्रेन यस्तो हुँदो रहेछ है साथीहरू। मैले पनि यहाँ आइसी बल्ल देखेँ। पक्कै पनि तपाईँहरूलाई पनि मैले यस्तै यस्तै भिडियोहरू चाहिँ यसभन्दा अगाडि पनि केही भिडियोहरू चाहिँ पोस्ट गरिसकेको छु र तपाईँहरूलाई हेर्न मन लाग्छ भने मेरो च्यानलमा गएर हेर्नुहोला पनि भन्न चाहन्छु। यो भने जुनसुकै ठाउँमा पनि हुन्छ। यदि तपाईँ गर्मी भएको छ अथवा तपाईँलाई पानी पिउन मन लागेको छ, विभिन्न जुस पिउन मन लागेको छ भने पैसा तिरेर चाहिँ यसरी हामीले चाहिँ यहाँबाट जुस खसाल्न सक्छौँ है साथीहरू। यति बेला सलिनाले जुस खसाल्दै हुनुहुन्छ।
各駅停車三鷹行きが参ります。
कोही कन्फ्युजमा हुनुहुन्छ भने हाम्रो सलिनाले चाहिँ सिकाउँदै हुनुहुन्छ।
危ないですから黄色い線までお下がりください。
झरिसक्यो त्यहाँ।
まもなく
यसरी निकाल्नु है। यति बेला सलिनाले कार्डको युज गरेर चाहिँ जुस झारिसक्नु भएको छ। हामीले चाहिँ निकालिसकेका छौँ र उताबाट पनि अर्को ट्रेन पनि आइसकेको छ। विभिन्न खालको ट्रेनहरू चाहिँ हामीले देख्न सक्छौँ। पक्कै पनि यो जापानमा धेरै सेवा सुविधाको हिसाबले एकदमै अगाडि चाहिँ छ। हरेक ठाउँमा, हरेक एकीहरूमा चाहिँ हामीले यस्तो जुसहरू निकाल्ने ठाउँहरू चाहिँ हामीले भेट्न सक्छौँ बाटो बाटोमा जहाँ कहीँ। अब पनि हाम्रो ट्रेन आइसकेको छ है साथीहरू। अब हामी यो ट्रेन चढेर हामी अर्को एकीमा जान्छौँ। त्यसपछि हाम्रो दिदीलाई चाहिँ पिकअप गर्छौँ। त्यसपछि हामी घुम्नको लागि भनेर समुद्रतिर निस्कन्छौँ। हाम्रो ट्रेन चाहिँ यही नै हो है साथीहरू। अब हामी चाहिँ भित्र जान लागेका छौँ। सलिना र बाबु चाहिँ भित्र गइसक्नु भएको छ।
हामी चाहिँ ट्रेन चढिसकेको अवस्था है।
यो चाहिँ ट्रेन चढिसकेपछिको यो बाहिरको दृश्य हो। ट्रेनबाट चाहिँ बाहिरको दृश्य यस्तो देखिन्छ साथीहरू। एकदमै चर्को घाम छ बाहिर चाहिँ, ट्रेनभित्र चाहिँ एसी छ है, आनन्द छ।
अब भने हामी ट्रेन चेन्ज गर्दैछौँ है।
यति बेला भने हामी माथिबाट तल झर्दा झर्दै हाम्रो ट्रेन छुटिसकेको अवस्था हो। अब भने हामीले यो यतिमा केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। यो ट्रेन चाहिँ आइरहेको छ र मलाई चाहिँ सलिनाले केही यो ट्रेनको विषयमा चाहिँ केही कुराहरू चाहिँ जानकारी पनि दिँदै हुनुहुन्छ है साथीहरू।
ल, हाम्रो चाहिँ ट्रेन आइसकेको अवस्था, हामी वेट गरेको थियौँ है। अब हामी चढ्छौँ ट्रेनमा। हामी यति बेला सोगा आइपुगेका छौँ र अब भने दिदीलाई लिनलाई भेट पनि भइसकेको छ दिदीसँग, हिजो पनि भेट भएको। आज चाहिँ घुम्नको लागि भनेर चाहिँ हामी निस्केको, अनि त्यही भएर दिदीको वेटिङमा थियौँ। अब भने हामी निस्किसकेका छौँ। अब भने हामी घुम्नको लागि जाँदैछौँ।
जाँदै।
सरी,
र यो लिफ्टबाट हामी सरर झरिसकेपछि अब भने हामी घुम्न जाने ठाउँ चिबा मिनातोमा आइपुगेका
चिवा मिनातो।
हामी चाहिँ चिबा मिनातो आइपुगेका छौँ।
छौँ।
अब हामी समुद्रमा
समुद्र देखाउन बुहारी नानीलाई।
आज चाहिँ मलाई दिदीहरूले समुद्र देखाउन लैजाँदै हुनुहुन्छ। जस मौसम चाहिँ राम्रो परेछ, ठ्याक्कै घुम्न जाने जस्तो।
अघि अलि गर्मी थियो, अहिले फेरि हल्का बादल हल्का बादल आउँदै आयो। एकदम फराकिलो कि है यहाँको ठाउँ। टावर एकदम
राम्रो।
के रहेछ त्यहाँ?
सम्झियो नि अनि।
कहाँ के छ भनेर चाहिँ देखाउँदै हुनुहुन्छ है बाबुले मलाई।
भाइ यहाँको त्यहाँ भनिदिने यार फेरि।
जापानको धुपी सल्लाह के हो यो? यो चाहिँ गाडी पार्किङको लागि बनाइएको ठाउँ रहेछ। यहाँ भरि पुरै गाडीहरू
घरै पार्किङ
पार्किङ घर। यहाँ चाहिँ अब के गर्नु, नेपालमा बस्ने ठाउँ होइन, यहाँ चाहिँ यस्तो छ।
3 तला 4 तलै गराइदियो रहेछ। अब B1 B2 पनि छ होला तलपट्टि जग्गा।
1 2 3 4 5 तला, 5 तला। यहाँ चाहिँ 1 घन्टा पार्किङमा राखेको चाहिँ 200 रुपियाँ चाहिँ लाग्छ अरे है।
भित्र पनि त्यति
थाहा नै
12 बजीबाट
500 खाएको छ।
उडाउला हावाले फेरि। हामी अब नजिक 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 आइसकेका छौँ।
हावाहुरी, समुद्रको हावाहुरीले
हावा हुरी लागिरहेको छ हावाले।
छोइरहेको हामीलाई, समुद्रको हावाहुरीले। ऐना
आफ्नो अनुहार हेर्नको लागि चाहिँ जापानमा यस्तो सिसाहरू पनि राखिदिँदो रहेछ बाटोमै, सुविधा।
सुविधा उता ब्याक क्यामेरा गराउनु थियो यहाँ। यो सिसै सिसाको घर, ऐनै ऐनाको हामी देख्न सक्छौँ।
कस्तो
दिदी उता घरतिर क्यामेरातिर होइन, घरतिर।
सिसा घरतिर, ऐना घरतिर।
अब हाम्रो यात्रा चाहिँ यहाँबाट समुद्रतिर, त्यहाँ टावरतिर। त्यो टावर के टावर?
नेपालको जस्तै फुल रहेछ यहाँ चाहिँ, यसलाई घण्टी फुल भन्छ नेपालमा, यहाँ चाहिँ के भन्छ कुनै थाहा भएन,
जापानिजहरूले टिप्न हुन्न, जापानिजहरूले लेख्ने गरेर टिप्न हुन्न।
तर मैले चाहिँ टिप्दिएँ।
मैले चाहिँ टिपेँ है। I love you. ल
Love you too.
सेतो फुल नि छ त,
ए यहाँ सेतो घण्टी फुल,
कस्तो राम्रो है। तर पिङ्क पनि छ
घण्टी फुल, घण्टी फुल
पिङ्क पनि छ। कस्तो भयो?
राम्रो।
खावाइने।
खवाइने खवाइने खवाइने, थाहा भएन मलाई त के हो के हो। खवाइने खवाइने। निहोङ्गो वातासिना मायो कि के भन्नुहुन्थ्यो कि अस्ति म बिर्सेछु। जापानको जहाज उडिरहेछ आकाशमा।
हामी जाने टावरको नजिकै पुगिसक्यौँ। हामी जाने टावर पनि त्यही हो।
अब जापानबाट है नेपाल जानको लागि हिँडेको कि कता कता होइन।
कति राम्रो है
जस आज हामी घुम्नको लागि बाहिर निस्केका छौँ, रमाइलो भएको छ आज। मौसम पनि त्यस्तै त्यस्तै छ, एकदम साथ दिएको अवस्था छ है।
मौसमले चाहिँ एकदम साथ दिन्छ। यहाँ घुम्ने ठाउँ।
राम्रो राम्रो ठाउँहरूमा चाहिँ मलाई आज लैजाँदै हुनुहुन्छ दिदीहरूले। यस रमाइलो छ, मौसम त्यस्तै छ।
हामी अब समुद्रको नजिक नजिक आइसकेका छौँ। झन्डै झन्डै सलिनालाई चाहिँ हावाले झन्डै नउडाएको।
यताबाट आयो अब
समुद्र नजिक नजिक आइसक्यो है, टावर त आइसक्यो।
नजिक नजिक आइसकेको अवस्था। यही टावर हो लाग्यो। त्यति हावा चाहिँ बढी।
हावाले पछि पछि अघि
फुलहरूको रुख चाहिँ फुल फुलिरहेछन्।
हेर्नु त कस्तो राम्रो है तर यो टावर। एउटा फोटोसुट त हेममा हुन पानी हुन्थ्यो।
हामी अब चिबा मिनातो टावर आइसकेका छौँ। आहा, कस्तो राम्रो गुलाबको फुलहरू चाहिँ फुलेको रहेछ। कति राम्रो फुलहरू चाहिँ एकै ठाउँमा कस्तो राम्रो फुलेको, थरी थरी गुलाबको फुलहरू। अनि फोटो भर्खरै खिच्ने कि पछि आएर खिच्ने भन्नेमा चाहिँ हामी अलिकति अलमल थियौँ। पहिला चाहिँ हामी अब समुद्रतर्फै जाउँ भनेर हामी त्यतैतिर जाँदैछौँ। यो फुलमा पनि एकैछिन फोटो चाहिँ हामीले खिच्नुपर्छ भनेर फोटो पनि खिच्यौँ है। र अब समुद्रमा गइसकेपछि हामी फेरि यो चिबा मिनातो टावरमा चाहिँ चढेर यहाँको सुन्दर दृश्य पक्कै पनि निहाल्नेछौँ। त्यो दृश्य पनि म तपाईँलाई चाहिँ देखाउनेछु। गुलाबको फुल चाहिँ कस्तो राम्रो नेपालमै फुलेको जस्तो महसुस चाहिँ मलाई भएको थियो। कस्तो राम्रो येल्लो कलर, पिङ्क कलर, त्यस्तै रेड, वाइट, थरी थरीको गुलाबको फुलहरू। सलिनाले चाहिँ फोटो खिचिहालौँ न भनेर यति बेला चाहिँ फोटो खिचिहाल्नुभयो। दिदी पनि यहीँ हुनुहुन्छ। जस एकदमै रमाइलो भयो आज, रमाइलो छ महसुस भइरहेको छ। कति राम्रो फुलहरू चाहिँ फुलिरहेको, मौसम पनि त्यस्तै छ। अलिकति समुद्रको छेउमा भएर होला हावा चाहिँ एकदमै चलिरहेको थियो है। यो हावा चले तापनि हामी चाहिँ हाम्रो यात्रा चाहिँ रोकिएको छैन। हामी घुम्नु भनेर निस्केको, घुम्दैछौँ। अब हामी एकछिनपछि यो चिबा मिनातो टावरमा चाहिँ चढ्नेछौँ। र अब भने हामी लगभग लगभग समुद्रमा आइपुगेका छौँ र हामी लगभग अब समुद्रको छेउमा आइसक्यौँ। आहा, कस्तो राम्रो दृश्य देखिएको छ है। धेरैजना आउनु हुँदो रहेछ। आज त्यति धेरै मान्छे चाहिँ हुनुहुन्न भन्नुभएको थियो मलाई।
किनभने चाहिँ आज अलिकता मौसम बादल लागे जस्तो पनि भएको छ, त्यही भएर पनि होला। यहाँ चाहिँ केटाकेटीहरू चाहिँ बालुवा पनि खेल्दैछन्। कस्तो राम्रो छाल चाहिँ आइरहेको छ, तर पानी चाहिँ कालो कालो रहेछ। छाल कसरी आइरहेको छ, आहा, कस्तो राम्रो दृश्य चाहिँ देखिएको छ। ल यहाँ त बाँस पनि बगाएर ल्याएको रहेछ समुद्रले होला है पक्कै पनि। कस्तो राम्रो देखिएको दृश्य चाहिँ। र अब भने हामी यो समुद्रमा एकछिन घुम्छौँ, त्यसपछि फोटोहरू पनि खिच्छौँ, एकछिन यही समुद्रको वरिपरि हामी रमाउँछौँ। त्यसपछि हामी चिबा मिनातो टावरमा गएर फेरि यही समुद्रको दृश्यलाई पक्कै पनि निहाल्नेछौँ।
हामी चाहिँ यति बेला समुद्रमा छौँ।
अझै राम्रो देखिन्छ होला माथि टावरबाट यसको भ्यू। र त्यो भ्यू पनि मैले पक्कै पनि यही भ्लगमा चाहिँ पोस्ट गर्नेछु। कस्तो राम्रो छाल चाहिँ आइरहेको हो के।
आइसकेका छौँ, छाल आइराखेको छ समुद्रको।
यो समुद्रमा चाहिँ छाल आइरहेको छ है। यो छालको बिचमा पनि है यो समुद्रमा कस्तो मजाले चाहिँ बोटमाथि साइकलिङ गरिरहेको कि है, कस्तो राम्रो। आहा नि कस्तो डर पनि नलागेको जस्तो देखिँदो रहेछ कि हामीलाई चाहिँ।
छिटो आउनु, छिटो सँगै घुम्न पर्छ।
तर यहाँको मानिसहरूलाई चाहिँ बानी परेको छ होला, त्यही भएर नि होला। कस्तो बिच बिचमा चाहिँ
अब भने हामी त्यो टावर चाहिँ चढ्नको लागि जाँदैछौँ।
चिबा मिनातो टावर।
चिवा मिनातो टावर भन्दो रहेछ यो टावरलाई। त्यो समुद्रमा छाल आइरहेको छ। त्यहाँ चाहिँ समुद्रमा साइकलिङ पनि भइरहेछ है त्यहाँनिर। जस रमाइलो भएको छ आजको दिन, एकदमै रमाइलो भयो। सबैजनालाई सम्झेको छु है भन्न पनि चाहन्छु है। हाम्रो दिदी त्यस्तै बहिनी ज्वाइँ सबैजना हामी छौँ है। आज सँगसँगै सबैजना घुम्नको लागि यता चिवा मिनातो टावरमा आएका छौँ। हामी चाहिँ यति बेला यो समुद्र घुमेर यसो फोटोहरू खिच्यौँ, टिकटक बनायौँ, त्यसपछि चाहिँ अब हामी फर्कँदैछौँ। सलिना निद्रा लाग्यो हो?
हो, निद्रा लाग्यो, निद्रा लाग्यो। समुद्रमा थकै लाग्यो। फोटो भिडियो टिकटकले थकै लाग्यो।
टिकटक फोटो भिडियोले चाहिँ थकाइ नै लागिसक्यो रे। जस रमाइलो भएको छ आजको यात्रा। जस यहाँ रोजहरू राम्रो फुलेका छन्।
कस्तो राम्रो है, तर नेपालकै फुलको। तिहारी फुलहरू पनि छ त, हेर्नु त तिहारी फुलहरू। पछि आएर खिचौँ ल जाऊँ। हो, अलि हावा हुन्छ।
आलो रोज नि कस्तो राम्रो फुलिरहेछ।
तिहारी फुल।
यहाँको फुल रेड रोज कस्तो राम्रो।
चढ्नै जाऊँ।
अब हामी चाहिँ यो टावर चढ्दैछौँ। यो टावर नजिकै चाहिँ यहाँ इन्डियन पसल चाहिँ रहेछ है। यहाँ इन्डियन पसलमा त्यस एकदमै बिक्री चाहिँ भइराखेको छ। यहाँ टावरको आडैमा नजिकै छ है यो चाहिँ। यदि तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँ खान सक्नुहुन्छ। अब भने हामी भित्र छिर्दैछौँ।
अब भने हामी टावर चढ्नको लागि टिकट ल्याइसकेका छौँ है। टिकट छ है सबैको। हामी चाहिँ लिफ्टमा छौँ यति बेला, माथि जाँदैछौँ। टिकट दिदी।
आइसकेको छ।
तल हेर्दा डर लाग्छ। तल हेर्दा त म कस्तो
हामी चाहिँ जाँदैछौँ माथि टावरमा।
आमा, यो पनि कति टाढा होइन?
कति टाढा छ
माथि चढिरहेछ।
तल नहेर त अर्कै भयो नि।
टावर चढिस।
भरेको मान्छे जान मिल्दो रहेछ।
पारी पारी हेर्ने के भयो, तल सिधै हेर्ने चाहिँ कस्तो अर्कै लाग्छ। आउने नै।
यहाँ चाहिँ दिदीलाई चाहिँ डर लागेको छ अरे है। तर
ऊ आहामदे भाउजू हामी
ठिक छ। कहाँ? ए ऊ
सँगै आइए बल्ल योङ्कै।
ल जापानिजमा बोल्नु न।
4回。4回आइयो।
एनकाईमा आइयो, एनकाई। अब चाहिँ हामी 4 नम्बरमा चाहिँ आइयो। वा सिन त है, भ्यू चाहिँ खतरा राम्रो देखिरहेको छ। वा
यहाँबाट चिबा पुरै देखिन्छ कि चिबाको।
चिबाको यहाँबाट कस्तो राम्रो देखिएको छ है भ्यू। आहा, यो भ्यू चाहिँ कस्तो राम्रो देखिएको छ है यो चिबा मिनातो टावरबाट। यो समुद्रको वरिपरि कस्तो राम्रो चाहिँ भ्यू एकदम देखिएको भ्यू चाहिँ।
त्यही हेर्नु, त्यही प्रोफाइल राख्नु।
ल
यहाँ 100 रुपियाँ पैसा राखेको थिएँ, दुर्बिनबाट हेर्नु मिल्छ। तपाईँले गर्नु है, तपाईँले हेर्नु ल।
हुन्छ ल।
यो पैसा चाहिँ यहाँ राख्नु, यहाँभित्र। अब त्यहाँबाट हेर्नु मिल्छ, ल्याउनु यो टिकट। तपाईँ यहाँबाट हेर्नु त पुरै देखाउँछ। घुमाउन नि मिल्छ होला। घुमाउनु त घुमाउनु मिल्छ कि नै मिल्दैन? हेर्नु त, घुमाइदिनु त। देखिया?
नै केही देखेँ।
केही देखे होइन? किन देखेन?
घुमाउनु मिल्दैन, मिल्दैन।
100 रुपियाँ हाले
हालिसक्यो यार पैसा।
नजिकै देखेन।
केही देखेन।
के गर्नु पर्दो रहेछ क्या यहाँ?
200।
यस्तो गर्नु पर्दो रहेछ क्या?
अब हेर्नु त।
200 देखाएको त्यहाँ।
नै देखाएन।
देखाएन।
छैन, यहाँ कोही मात्र देखा।
देखाएन केही।
हजुरले ट्राई हान्नु त जानु।
देखिया नि।
देखा होइन?
देखिया।
देखियो अरे, घुमाउनै पर्दो रहेछ। ल हेर्नु त।
यस्तो यस्तो देखिने।
ओ यो सर।
100 रुपियाँ जान्छ।
ए बल्ल देखियो।
ए देखियो। ल
कस्तो राम्रो देखियो।
हामीले यसमा 100 रुपियाँ हालेर है पुरै दुर्बिनबाट हेर्दै हुनुहुन्छ भाउजूले। राम्रो देखियो, नजिकै देखाउँछ है।
नजिकै कस्तो राम्रो देखिएको।
हो, घुमाइ घुमाइ हेर्नु त यता उता नजिकै देखाउँछ कि है, तल माथि गर्न मिल्छ होला। यस्तो
माछा पनि देखिन्छ।
हो र।
त्यो हात
ओहो, अनि घुमाइ घुमाइ। ल हजुरले हेर्नु, म यस्तो सरर।
तर गएकै।
कति मिनट देखाउँछ? धेरै धेरै देखाउनु होला।
अब भने यहाँ चाहिँ फोटो खिच्ने ठाउँ चाहिँ यहाँ रहेछ। अब हामीले यहाँ फोटो खिच्छौँ है। फोटो खिच्ने एरिया चाहिँ यस्तो छ। यहाँ लभको एकदमै राम्रो साइन चाहिँ छ। यहाँ सलिना हुनुहुन्छ, त्यहाँ लभ साइन देखाउँदै हुनुहुन्छ। सो यहाँ चाहिँ हामी घुमिरहेका छौँ है।
दिदी चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ दिदीले यहाँनिर चाहिँ हामीले फोटो खिच्छौँ है। अब
थकाइ नै
फोटो जोन यहाँनिर छ।
थकाइ नै है हिँड्दा हिँड्दा थाकिसक्यो।
देखाउँदैछु हजुरहरूलाई। आज एकदमै रमाइलो भएको छ। वा, कस्तो राम्रो छ यहाँ चाहिँ ठाउँ, एकदमै फोटोको लागि। म घुम्दै घुम्दै आउँछु है, घुम्दै घुम्दै आउँछु म। समुद्रमा चाहिँ तलबाट माथिबाट देखिएको समुद्र यहाँ। उयसहरू चाहिँ पुरा हुन्छन् भन्ने पनि रहेछ है।
पानी जहाज चलिरहेको।
यो चिबा मिनातो टावरबाट हामीले चिबा सबै निहालिसकेपछि उहाँ पारी चाहिँ ट्रेन पनि सरर गुडिरहेको छ है साथीहरू। कस्तो राम्रो देखिँदो रहेछ। यदि तपाईँहरूले पनि केही भ्यू हेर्नु छ भने चिबातिरको चिबा मिनातो टावरमा चाहिँ जानुहोला। यहाँ चाहिँ मेसिनबाट हात हेराउने ठाउँ पनि रहेछ है साथीहरू। अब हामीले यहाँ पनि
यहाँ चाहिँ हात हामीले चाहिँ नेपालमा पण्डितलाई हेराइन्थ्यो होइन, हेराउनेलाई हेराइन्थ्यो, तर यहाँ चाहिँ मेसिनबाट चाहिँ हात हेराउँदो रहेछ। अब मैले पनि हेराउँदैछु है, के भन्छ मलाई चाहिँ थाहा छैन है। 100 रुपियाँ तिर्नुपर्ने रहेछ। यो चाहिँ कहाँ हाल्ने?
यो 100 रुपियाँ चाहिँ यहाँ राख्ने।
यहाँ हो?
हजुर।
यहाँ हो? अब
ल त हजुर हात हाल्नु चाहिँ
कस्तो भयो? यस्तो?
अलि भित्र राख्नु त। ग्याको रहेछ, ग्याको रहेछ, यस्तो यस्तो रहेछ। ए यो त्यही चाहिँ यो हात रहेछ। ओके, 20 रुपियाँ भने चाहिँ 20 सेकेन्ड कि त पठाइसक्यो।
पठाइसक्यो।
यो फालिसकेछ।
मेसिनले चाहिँ हात हेराएको मेसिनबाट उहाँहरू चाहिँ पढ्दै हुनुहुन्छ। मलाई चाहिँ थाहा छैन, पेपर चाहिँ आयो है, मलाई चाहिँ थाहा छैन।
पेपर आयो।
十分にできる力をあなたは常に追い求めています。
これ本当かな、本当か。
洗練された味をも
यहाँ फेरि बाबुले चापी निकालेर
बाबुले चापीमा राख्ने कपालवाला नाम लेखेर चापी निकाल्ने।
कपालवाला नाम लेखेर चापी निकाल्दै हुनुहुन्छ। हजुर पनि जानु न दुईजनाको।
ए नाम लेख्छ र यो मात्र
यहाँ चाहिँ
लाग्यो, नाम लेख्न लाग्यो नि त, ड्याङ ड्याङ लाग्यो। पैसा त हो है, पैसा भने नि सबै यस्तो नि।
हेरौँ है अब कस्तो आउँछ।
उता त्यो गर्नलाई 600, यहाँ 100 रुपियाँमा हानिदिँदो रहेछ होइन।
खै हेरौँ अब कस्तो भयो।
विमल सलिना।
खै त लेखेँ होइन त।
यहाँ लेखा त।
विमल सलिना माथि हो।
ए यहाँ लेखेर चाहिँ विमल सलिना 71, यो हाम्रो लक्की नम्बर लेखेको देखियो।
ल है। ए बाई।
यस्तो मेसिन रहेछ। अरिगातो गोजाइमासु।
ल यो दुईजना लभरको है यो। हामी अब झर्दैछौँ।
फेरि आइन्छ कि कन्टिन्यू आउनेहरूको यहाँ।
यहाँ त आइराखेको छ। नयाँ मान्छे अस्ति
अनि चिन्छ त गोल्डको बनाएको।
म त 3 चोटि भइसक्यो। हामी यहाँबाट अब फिर्ता रिटर्न।
अब हामी कहाँ जान्छौँ?
अब हामी गार्डन फुलै फुल भएको ठाउँमा। अब यस्तो झुन्डिने रेल, के अरे मोनोरेल, मोनोरेल चढ्दैछौँ।
मोनोरेल चढ्दैछौँ अब एकछिनपछि हामी
एकछिनपछि हामीले हजुरहरूलाई यसरी यस्तो माथिबाट यसरी झुन्डिएको पनि देखाउँछौँ।
देखाउँछौँ।
वेट गर्नु होला।
कस्तो काने लागे जस्तै हुने है, माथिबाट आउँदाखेरि त घुमाए जस्तै होइन, चिल्लो गर्नुभयो।
त्यही हो, म यहाँ माथि माथि हेऱ्यो।
बन्जी हान्दाखेरि अनि कस्तो होला?
कानै कस्तो कि कस्तो बुझे जस्तै भएको है।
कस्तो अर्कै जस्तो हुन्छ है।
हामी चाहिँ यो ग्राउन्ड फ्लोरमा चाहिँ आइयो है।
बन्जी हान्ने बेला त त्यो हार्टको प्रब्लम भएको मान्छेलाई दिन्न होला कि यस्तो
अब
अनि जिब्रे मान्छे हार्ट एट्याकले मरिहाल्छ नि।
ल हामी चाहिँ अब यहाँबाट निस्केको यो टावरबाट
बाहिर आउने बित्तिकै फ्रेस हावा, तातो हावा।
हावा चाहिँ तातो हावा चलिरह्यो बाहिर चाहिँ। छिटो छिटो हिँड भनेर पेले जस्तो हावा।
हावाले
घुम्दा घुम्दै चाहिँ भोक लागेर
घुमघाम पछि अब भोक लाएर थकाइ लाएर थकाइ मेट्दै जुस पान खाँदै पाउरोटी।
अनि हामी वेटिङमा छौँ।
अब हामी मोनोरेल चढेर सरर पार्कमा जाँदैछौँ। समुद्र र टावर घुमेर फर्किसक्यौँ। दिदी के छ खबर?
दिदी
ठिकै छ।
थकाइ लागेको अवस्था, घुम्न जाने ठाउँ अझै छ, यसपछि
थकाइ लागेको अवस्था, घर जाम जाम भएको अवस्था।
घर त जानु।
रेल आउनु मोनोरेल। अब हामी चाहिँ यसैमा चढ्दैछौँ।
कति सानो रहेछ यो त।
यस अगाडि चाहिँ मोनोरेल भनेर चाहिँ मैले भिडियोमा मात्र देखेको थिएँ, तर आज भने मैले प्रत्यक्ष रूपमा देख्दैछु। मोनोरेलको यस्तो हुँदो रहेछ मोनोरेल चाहिँ प्रत्यक्ष रूपमा देखेँ। र यो चाहिँ एकी हो, यो ट्रेन आउने ठाउँ। अब भने हामी यहाँबाट सरर यही मोनोरेल चढेर घुम्न जाँदैछौँ। यो चाहिँ मोनोरेलबाट बाहिर देखिने दृश्य हो। यस्तो देखिँदो रहेछ, हरियाली छ बाहिर, भित्र चाहिँ एकदमै शीतलो छ। बाहिर पनि मौसम घाम लागेको छ र पनि एकदमै शीतलो चाहिँ छ जस्तो चाहिँ महसुस चाहिँ भएको छ, किनभने चाहिँ बाहिरबाट हेर्दा एकदमै हरियाली छ। अब हामीले चाहिँ यो रेल चढेर फेरि हामी अर्को ठाउँ घुम्नको लागि जाँदैछौँ। र बिचबिचमा मैले केही भिडियोहरू चाहिँ राखेको पनि छैन, पक्कै पनि केही भिडियोहरू छुटे पनि मैले सकेसम्म चाहिँ त्यो भिडियोलाई पनि कभर गर्ने तरिकाले चाहिँ पक्कै पनि यो भ्लग चाहिँ बनाएको छु। तपाईँहरूले यो भ्लगलाई चाहिँ हेर्नुहोला, माया गर्नुहोला भन्न पनि चाहन्छु। जापानको सहर चाहिँ यस्तो छ है साथीहरू, मोनोरेलबाट देखिने यो दृश्य हो है। यति बेला हामी भर्खरै चाहिँ अर्को रेल पनि गयो, माथिबाट झुन्डिने रेललाई नै मोनोरेल भन्दो रहेछ है साथीहरू। एकदमै रमाइलो भयो आज र अब पनि अझै रमाइलो हुनेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। सबैजना थाक्नु त भएको छ, थकाइ त लागेको छ, तर पनि हामी चाहिँ घुम्न भने छोडेका छैनौँ है। ट्रेनको लिक माथि, वाउ कस्तो राम्रो,
राम्रो लाग्यो, कस्तो लाग्यो?
भुइँ पनि देखिँदो रहेछ भाउजू, यहाँबाट त भुइँ देखिँदो रहेछ, यहाँ तल पनि देखिँदो रहेछ।
कस्तो राम्रो रहेछ
हेर्नु त तल भुइँ।
那到了，
है।
到猫头鹰了。
तलको लिक छुट्टै छ है।
那几百块呢？那我们在那个站下车吧。那在那一站下车好不好？
हेर्नु त तल त जालीबाट कस्तो भुइँ देखिँदो रहेछ
है। मोनोरेल,
यही बेला अर्को उता आएको ठ्याक्कै हुन्छ है।
哪里？
हेलो, मोनोरेलै चढियो।
अँ है, अर्को ट्रेन उताबाट आउने नि जस्तो कति राम्रो देखिन्छ होला।
哇哇！
आउँछ होला सायद।
छैन।
आउला नि।
ओ
चिबा पार्क।
哦，好厉害哟！千葉公園で降りようよ。
ए हेर्नु त झुन्डेर यस्तरी आम्मा
झुन्डेरै आइयो।
झुन्डेरै आइयो। ल आइयो।
また千葉県公園だ。
okay, 千葉県公園行きましょう。
千葉公園。
ल जाऊँ।
ओ यहाँ त भयङ्कर छ त।
राम्रो छ।
हेर त त्यहाँभित्र म्युजियम जस्तो उयो।
ए यही पार्कमै भन्नुभयो।
यही पारा होला।
ल जाऊँ जाऊँ जाऊँ।
ए यही होला।
यसपछि हामीले हजुरहरूलाई पार्कमा गएर राम्रो राम्रो भिडियोहरू देखाउँछौँ।
भिडियो देखाउँछौँ। यति बेला भने हामी चिबा क्विनमा आएका छौँ, चिबा क्विन पार्कमा।
यो चाहिँ एकदमै पुरानो पान बनाउने ठाउँ रे, एकदम चर्चित। कोही चिबा कोइनमा आउनुभयो भने खान पस्नु होला, एकदम मिठो रहेछ।
कस्तो लागिरहेको छ आज सलिना?
म भाउजूसँग घुम्न पाउँदा एकदम खुसी छु। भाउजूलाई नि सँगसँगै घुमाउन पाउँदा म अझ धेरै खुसी छु। अब हामी यता झर्छौँ यता कोइनमा। राम्रो छ अरे।
राम्रो छ अरे भनेपछि सलिना पनि फर्स्ट टाइम हो यो पार्कमा।
अरे फर्स्ट टाइम, सलिना पनि फर्स्ट टाइम
राम्रो छ, रमाइलो छ, मौसम भने शीतल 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 छ है।
घुम्ने ठाउँ घुम्दै ठाउँ छ आफ्नो ठाउँमा आउनु भएको। अनि
हामी चिबा क्विन पार्कमा जाँदैछौँ।
साफ छैन, मोबाइलमा अफ हुन
कौवा
अँ दुई तिन पत्ती पनि छैन।
गयो।
अब त्यो फोटो त खिच्न पनि राम्रो छ।
यस्तै छ आजको यात्रा चाहिँ एकदमै रमाइलो भएको छ।
त्यसैले भाउजूको बन्दै भयो। थोरै मेरो बताउनु पर्छ, म घर गएको
दिदी र बाबु चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ पछि छौँ, हेर्दै हेर्दै हिँडिरहेछौँ। एकदमै रमाइलो छ। वाउ, कमलको फुल,
हेर्नु त कति राम्रो फुल।
कमलको फुल कस्तो राम्रो फुलेको रहेछ है।
यही फुलमा आउँछ आएको।
वाउ, यो चाहिँ कस्तो राम्रो कमलको फुल चाहिँ।
ओ my God, त्यहाँ हुनुहुन्छ है नेपाली।
यो चाहिँ मोनोरेल त्यहाँबाट चाहिँ हुन्छ। एकदमै कमलको फुल एकदम राम्रो फुलेछ यहाँ है। फोटो खिच्नको लागि, भिडियोहरू बनाउनको लागि एकदमै यहाँ घुम्न आउने धेरैजना घुम्न। Do not entry, त्यहाँ इन्ट्री गर्न पाउँदो रहेनछ भित्र चाहिँ।
ए अत नि डो इमर्जेन्सी जान नपाउँदो रहेछ।
वाउ, कमलको फुल चाहिँ एकदम राम्रो फुलेको छ है।
परै घर होला, कस्तो राम्रो हुँदो नि यो फुल। यो फुलले फेरि त्यस्तै हाम्रो उताबाट आउँदाखेरि होला।
यता चाहिँ ताल छ, कमलको फुल। मोनोरेल चाहिँ
अघि हामी चढेर आएको नि।
यसरी चलिरहेको छ। यहाँ चाहिँ डुङ्गा पनि चलिरहेछ। जस आज धेरै रमाइलो भयो। म गएको ठाउँहरू चाहिँ हजुरहरूलाई चाहिँ देखाउने छु, भिडियोमा देखाइरहेको छु। हामीले चाहिँ कमल फुल हेर्नको लागि चाहिँ आज यतातिर आइरहेका छौँ। एकदमै राम्रो छ, रमाइलो छ। फोटोहरू पनि राम्रो राम्रो खिची राख्नु भएको छ है। दिदी कस्तो लागेको छ?
रमाइलो लाग्छ। तिमीलाई कस्तो लाग्यो कमलको फुल?
मलाई एकदम रमाइलो राम्रो लाग्यो। टिकटकहरू चाहिँ बन्दैछन्। रमाइलो छ, एकदम राम्रो छ। कमलको फुलहरू फुलिरहेको छन्। घुम्नेहरूको धेरै भिड छ। तल चाहिँ ताल, त्यो माथि चाहिँ फुल। बाबु र सलिना चाहिँ यता हुनुहुन्छ।
एकदम राम्रो ठाउँमा।
कस्तो राम्रो फुल चाहिँ एकदमै राम्रो।
सबैले खिचे त अनि। ओ कस्तो राम्रो भ्यू। त्यही भएर हामी घुम्नेको क्रममा यहाँ नेपाली दिदीबहिनीहरू पनि धेरै भेट हुनुभयो। नेपाली पनि अहिले जहाँ गए त्यही भेट हुने
राम्रो फुले यो चाहिँ कमल है, जतासुकै, तर यो चाहिँ फुलेर नि झरिसकेको है।
है। यो बगैँचामा चाहिँ हामीले यसरी मनोरञ्जन लिइरहेका छौँ।
यो चाहिँ कस्तो राम्रो फुलेछ, यस्तो राम्रो फुलेछ है।
यति राम्रो छ, यति राम्रो छ। यदि चिबामा बस्नुहुन्छ भने सबैजना यो ठाउँमा चाहिँ एकचोटि पक्कै पनि घुम्न आउनुहोला। यहाँ बोटहरू पनि छ चढ्नको लागि।
अब भने हामी फर्किँदैछौँ है।
त्रिशुलबाट। अब हाम्रो आजको घुमघाम यहीँ समाप्त भएको छ। अब हामी घर फर्किँदैछौँ। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु।
सब्सक्राइब गर्न नबिर्सिनु होला। आशा छ तपाईँले आजको भिडियो हेरेर धेरै मनोरञ्जन लिनुभएको छ। By by, sayonara.
गरेर घुमघाम गरेर आइसकेपछि अब हाम्रो चाहिँ चटपट पार्टी हुँदैछ। यतै यहाँ थकाइले लथरक्क परेर बसिरहेको अवस्था।
थकाइ लाएर
बाबु त हुनुहुन्छ। अब हामी चाहिँ दिदीकोबाट खाना खाएर अब घरतिर जाँदैछौँ। सोगाई स्टेसनबाट फुनाबासी जाँदैछौँ।
फुनाबासी जाँदैछौँ। आजको घुमाइ
आजको घुमाइ एकदमै राम्रो रमाइलो भयो अनि थकाइ पनि लाग्छ।
थकाइ पनि लास्टै, निद्रा पनि लास्टै।
त्यही हो, निद्रा पनि लास्ट अब घुत्रुकै सुतिन्छ हामी जाने बित्तिकै।
जाने बित्तिकै खाना पनि खाइयो। अब चाहिँ सुत्ने।
अब भने मजाले सुताइ हुन्छ हाम्रो। चाहिँ सोगाई station छ।
前より4 両は逗子 止まりとなります。
अब भने हामी फुनाबासीको लागि
足元青色の15両乗車口でお待ちください。
स्टेसनमा ट्रेनलाई वेट गरिरहेको अवस्था छ।
グリーン車は4号車と5号車でお待ちください。この列車まもなく1番線に快速久里浜行きが参ります。危ないですから黄色い線まで。
यति बेला भने हाम्रो ट्रेन आइसकेको छ। अब भने हामी फुनाबासीतिर जाँदैछौँ र अब आजको लागि पनि मेरो भिडियो यति नै रहेको छ। आज दिनभरि एकदमै रमाइलो भयो। यदि तपाईँलाई मेरो भ्लग मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र पक्कै पनि अर्को भिडियोमा फेरि तपाईँको अनि मेरो भेट हुने नै छ भन्दै सम्पूर्ण साथीहरूलाई चाहिँ एकपटक धेरै धेरै सम्झना छ भन्दै आजको लागि भने यति नै है त, फेरि अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छ। धन्यवाद।